भनेर हातहरू केही पनि चल्दैन, यो पनि एकदमै हेर्नुहोला, खुट्टाहरू केही पनि चल्दैनन्, तपाईँले यो कुरा पनि हेर्न सक्नुहुन्छ। 10,000 रुपियाँ यो आन्टी तपाईँलाई सहयोगको लागि गीता ओली दिदीले पठाउनु भएको यो रकम राख्नुहोला।
नानीलाई धन्यवाद हो, राम्रो हो, सानीले सहयोग गरिदिनु भयो, राम्रो। के खाने हो? गुवा बाबा खान्न? के खाने हो त बाबु? स्याल पापा खाने हो? अरू के खाने हो? भाती खाने? भाती मिठो हुन्छ नि। अरू के खाने? नमस्ते गर्थ्यो त।
नमस्कार सम्पूर्ण दर्शकहरू, म विवेक गौतम, तपाईँ यति बेला MB online TV Nepal YouTube channel हेर्दै हुनुहुन्छ। हामीले विशेष गरी सामाजिक रूपमा घटेका विभिन्न दुःख पीडाका घटनाहरूलाई तपाईँको माझमा लिएर आउने गर्दछौँ। आज यसै क्रममा हामी पश्चिम रुकुमको सानीभेरी गाउँपालिका वडा नम्बर 5 खालचोरमा आइपुगेका छौँ। यहाँ यस्तो एउटा बेजोग परिवारमा, जो कि एउटै परिवारमा दुई भाइ बहिनी यस्तो दुःख अवस्थामा हुनुहुन्छ, जो कि जन्मिएको 6 महिनादेखि हुने यो एउटा शारीरिक अपाङ्गता नै भन्नुपर्छ, जो कि त्यो कारणले गर्दा नै हामीले पहिला पनि एउटा भिडियो बनाएका थियौँ। त्यो भिडियो धेरै दर्शकहरूले पनि हेर्नुभयो, सम्पूर्ण नेपालीहरूले माया पनि गरिदिनु भयो र त्यस कारणले गर्दा आज हामी उहाँलाई थोरै सहयोग रकम लिएर पनि यहाँ आइपुगेका छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो एमबी अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्ण देश विदेशमा हुनुहुने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण सहयोगी मनहरूलाई पनि यो भिडियो सहयोग गरिदिनु होला, सेयर गरेर सम्पूर्ण नेपाली कहाँ पुर्याइदिनु होला, यो पनि भन्न चाहन्छु। र विशेष गरी यो परिवारमा विकास केसी 11 वर्षको विकास केसी बाबु जम्मा बाबु 7 किलोको मात्रै हुनुहुन्छ भने जस्मी केसी उहाँ चाहिँ 5 वर्षको नानी, उनलाई पनि जन्मिएको 6 महिनादेखि नै शारीरिक समस्या हुन थालिसकेको छ। र बाबुको तपाईँले देखिरहनु भएको छ, यो भिडियो फ्रेममा तपाईँले मजाले देख्न सक्नुहुन्छ। एकदमै यो घर परिवारमा दुःख कष्टको आफ्नो ठाउँमा त छँदै नै छ, तैपनि यो नानी बाबुको कारणले गर्दा नानी बाबुको आफ्नो पीडा त मनमा छँदै नै छ, तर एउटा जन्मदिने आमाको मनमा रहेको पीडा पनि तपाईँले योभन्दा पहिलेको भिडियोमा हेरिसक्नु भएको छ। सो त्यो कारणले गर्दा पनि आज हामी थोरै सहयोग लिएर तपाईँको माझमा आएका छौँ। आज हामीलाई सहयोग रकम पठाउनु भएको छ रुकुम जिल्ला पश्चिम रुकुम सानीभेरी गाउँपालिका माइती देश भएर सो लालसरी ओलीको जन्मबाट जन्म लिनुभएकी गीता ओली शाही, उहाँ चाहिँ अहिले हाल अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ उहाँलाई सो सीता केसीको लागि भनेर यो नानी बाबुको लागि खर्च व्यवस्थापन, केही कपडाहरू किनिदिनु होला या त केही उपचार सकेसम्म उपचार गर्नुहोला भनेर चाहिँ उहाँले 10,000 रुपियाँ चाहिँ यहाँ सहयोग पठाउनु भएको छ। उहाँले यो लगेर दिनु भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो। हामीले सो पैसा लिएर चाहिँ आज उहाँको घरमा आइपुगेका छौँ। तपाईँले पनि पक्कै पनि हाम्रो भिडियो हेरिरहनु भएको छ र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी एकैछिनमा तपाईँको यो भिडियोको लिङ्कमा तल खाता नम्बर दिनेछौँ। त्यो खाता नम्बरमा तपाईँले हामीलाई त्यो आफूले सक्दो सहयोग रकम गर्नुहोला। एक एक रुपियाँ सहयोग गर्नुभयो भने पक्कै पनि उहाँ आन्टीको मनमा खुसी छाउने नै छ, यो पनि भन्न चाहन्छु। र विशेष गरी यो बाबु, तपाईँले यो बाबुको यो हातहरू फ्रेममा तपाईँले देखिसक्नु भएको पनि छ। यो हातहरू यत्रो भइसक्यो, जो कि 11 वर्षको बाबु, तर हात खुट्टा केही पनि चल्दैन, आफूले खाना खान पनि सकिँदैन, अर्काले खाना खुवाउनुपर्छ। सो त्यो कारणले गर्दा पनि एकदमै गाह्रो भइरहेको छ यो परिवारलाई। र विदेश श्रीमानमा 5-6 वर्ष पछिको अन्तरालपछि भर्खरै मात्र श्रीमान विदेशबाट आउनुभएको छ र उपचारको लागि लाने भनेको पनि सहयोग रकम पनि जुट्न सकिरहेको छैन। एकदमै यो पीडा अवस्था पनि छ र सो त्यो कारणले गर्दा र विशेष गरी त्यो कारण पनि छ भने अहिले विदेश ठ्याक्क जान विभिन्न अस्पतालहरूमा पनि लान नमिल्ने समस्या पनि भइरहेको कारणले गर्दा एकदमै गाह्रो अवस्था छ। त्यस कारणले गर्दा तपाईँ सबै नेपालीहरूले यो भिडियो हेर्नुहोला, आफूले सक्दो सहयोग गर्नुहोला र अनि एउटा नेपाली दिदीको यो पीडालाई आफ्नो बच्चा बच्ची छोराछोरी जस्तै गरेर माया गर्नुहोस् र सकेसम्म 1 रुपियाँ 2 रुपियाँ भए पनि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र यो बाबु नानीको नाममा खोलिएको खाता नम्बर तपाईँको माझमा लिङ्कमा यो भिडियोको तल डिस्क्रिप्सनमा जानकारी दिन्छु र तपाईँले अनलाइन टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। विशेष रूपमा चाहिँ म आज विशेष त आन्टीसँग कुरा गर्छु र विशेष यो कसरी भएको यो पनि छोटो कुराकानी गर्छु र त्यसपछि तपाईँको बिचमा गीता ओली शाही, उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ चाहिँ विशेष त लालसरी ओली उहाँको मम्मीको नाम, त्यस कारणले गर्दा उहाँको बिहे चाहिँ आठ बिस्कुटमा भएको थियो र अहिले चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ। विशेष त उतै उहाँको बसाइ चाहिँ अहिले अमेरिकामा छ। उहाँले चाहिँ सहयोग गरेर पठाउनु भएको पैसा उहाँलाई हस्तान्तरण गर्नेछौँ र यो बाबु नानीलाई एकचोटि माया गरेर दया गरेर हेरिदिनु होला, सकेसम्म सबै नेपाली कहाँ पुर्याइदिनु होला, यो पनि भन्न चाहन्छु। र विशेष रूपमा चाहिँ म कार्यक्रममा उहाँ आन्टीलाई आज स्वागत गर्छु। सीता खत्री र सरवीर खत्रीको कोखबाट जन्मिएका यी बाबु 11 वर्षको विकास केसी र 5 वर्षको जस्मी केसी। सो यो अवस्थामा एकदमै दुःख, शारीरिक रूपमा केही पनि नचल्ने, आफै खाना खान पनि नसक्ने र आफै टोइलेट जान पनि नसक्ने, केही पनि गर्न सक्नुहुन्न, सबै अर्काको स्याहारमा गर्नुपर्छ। र गाउँघरको ग्रामीण क्षेत्रमा एकदमै दुःख कष्ट पनि छ, घरको काम पनि गर्नुपर्यो। महिला जस्तो पेसामा जो कि घरको एउटा आफ्नो वातावरण पनि सम्हाल्नुपर्छ नै, गाउँघरमा काम नगरी खान पुग्दैन, त्यो सबैलाई थाहा नै छ। र श्रीमान विदेशमा हुनुहुन्थ्यो। सो 5 वर्षपछि भर्खर अस्ति मात्र श्रीमान विदेशबाट घर फर्किनु भएको छ। तैपनि विदेशको कमाई अरू खर्च गर्नु पर्यो, घर व्यवहार केही धान्दैन। यिनीहरूको खर्चमा अहिलेसम्म 13 लाख रुपियाँ खर्च भइसकेको छ। नेपाल, चितवन, काठमाडौँ विभिन्न अस्पतालहरूमा, बाल विशेषज्ञ विभिन्न अस्पतालहरूमा उहाँले पुर्याउनु भयो, तर कहीँ पनि यसको उपचार हुन सकेको छैन, या त आर्थिक अभावले गर्दा पनि केही समस्या भइरहेको कुरा छ। त्यस कारणले गर्दा उहाँ मम्मीसँग हामी कुरा गर्छौँ। र विशेष त स्वागत छ आन्टी तपाईँलाई।
स्वागत छ, नमस्कार।
विशेष त आन्टी आज हामी विशेष त तपाईँलाई यो सहयोग रकम लिएर तपाईँको माझमा आएका छौँ। र यो नानी बाबुहरू अहिले हामीले योभन्दा पहिला यो 2 महिना अगाडि पनि भिडियो बनाउँदाखेरि योभन्दा पहिला पनि यस्तै बिजोग अवस्था थियो, अहिले पनि यस्तै नै छ र सहयोग रकम पनि जुट्न सकिरहेको छैन। अहिले यो कोरोना भाइरसले गर्दा एकदमै जुन गाह्रो पनि भइरहेको छ। विशेष त यो सुरुमा थोरै हाम्रो दर्शकहरूलाई यो विषय चाहिँ कसरी भएको थियो, यो नानी बाबुहरू जन्मिँदाखेरिको कसरी कति महिनापछि भएको थियो, यो थोरै बताइदिनु न।
नानी बाबुलाई 1 वर्ष 6 महिनासम्म बाबुलाई राम्रो थियो। 6 महिनापछि बाबु यस्तै बसेन, किन बस्दैन किन बस्दैन भनेर भन्यो। बाबु कोहीले भन्यो ढिलै बस्छ भनेर, किन आत्तिन्छ अनि बाबु ढिलै बस्छ भनेर भन्यो। अनि बाबु 1 वर्षसम्म नि बाबुले बामे सरेन क्या, बच्चा त बामे सर्छ नि त नि, बामे सर्दैन। मेरो बाबु किन बामे सर्दैन अनि किन बस्ने मात्रै गर्छ, खुट्टा पासार्न अनि बामे सर्दैन, हात खुट्टा चलाउन अनि भन्थ्यो। अनि हाम्रो गाउँघरतिर निगेसी पनि गलत छ गरी सोध्ने मान्छेले के भन्थ्यो, त्यो छाड्छ गरे भैँसी घाँस काट्न जान्छ अनि छाड्छ गरे दुधे रोको पऱ्यो कि अनि त्यही भने किन कमजोर भयो अनि रे भन्थ्यो। भने कमजोर त अनि बाबु हो त भैँसीको दुध खान्थ्यो, आफू बाहिर काममा गइजाने अनि कमजोर भएन भने जातिको बाटो नहिँड्ने पनि यस्तो मान्छे पो कमजोर हुने हो र यो नहर्ने कमजोर त यो कामले त हुँदैन अनि रे भन्थेँ। पछि हुने बाबु त्यतिकै थियो, 6 महिना हुन्छ बाबु राम्रो भयो। अनि 6 महिनापछि बाबु उँधै भयो उँधै भयो उँधै भयो। अनि वर्षको भयो होला मैले नेपालगञ्ज लगेँ उपचार गर्न। नेपालगञ्ज लग्यो, नेपालगञ्ज तपाईँको बच्चा राम्रो देखाइमा त मोटो घाटो ठिकै, हात खुट्टा राम्रै, तपाईँको बच्चा ढिलै हिँड्छ होला अनि हात खुट्टा राम्रै छन् अनि तपाईँको बच्चालाई के उपचार गर्ने त अनि रे भनेपछि उनी नेपालगञ्जबाट घर फिर्ता ल्याइहाल्यो। अनि त्यहाँबाट लास्टमा मैले चितवन लग्यौँ। चितवन लग्ने पनि के लागि ल्याउनु भएको छ अनि तपाईँहरूले अनि यो बच्चा त राम्रै छ गरी बच्चा हिँड्दैन के भन्ने त के अरू हात खुट्टा बाङ्ग्रा भएपछि हामी अपरेसन गर्न सोझ्याउँदा हात खुट्टा राम्रै छन्, बाबु पनि देखाइ म चाहिँ मोटै छ उच्यो मोटै थियो नि बाबु त अनि 4 वर्षसम्म त मोटै नि अनि मोटै थियो। अनि ल्यायौँ भएन। अनि घरमा पनि धामी गऱ्यौँ, झाँग्री गऱ्यौँ, हेराउन जत्ताको लग्यो भाव लागेन। अनि बाबु उँधै भयो उँधै भयो उँधै भयो गर्नुसम्म 6.5 लाख रुपियाँ नाल्न बाबुलाई खर्च गरेँ। अनि त्यत्तिकै माया मारेँ। अनि नानी जन्मेदेखि 3 महिनापछि मैले अब मेरो कर्ममा लेख्या हुन् कि के हो त नि, मात्र नानी सुतेको थिएँ, खाना खाना माथिबाट तल ल्याउँदाखेरि ओछ्यानसित मैले त्यही साप नमारे भए यति नानी हुन्थ्यो कि हुँदैन थियो, म त्यही छ मलाई अहिले कहिले त्यहीले देउतैले बनायो कि अनि भन्ने पनि कतिखेर सोध्छु। अनि नानीलाई मैले माथिबाट ल्याउँदाखेरि त्यो नानी ओछ्यानसित साप आयो क्या, साप आयो नानीलाई समात्न थाङ्न अनि टालो समात्दाखेरि साप गल्यो, साप गल्यो अनि बाबुले भन्नुभयो मारेन, म त अनि नानीलाई समाएर भाइ क्या उहाँले त्यो साप मार अनि भने त्यतिखेर म नमारे भए के हुन्थ्यो के हुन्थ्यो, त्यो साप मारिदिनु मेरो छोरी उँधै भयो उँधै भयो उँधै भयो। अनि 6 महिनासम्म राम्री भयो, 6 महिनादेखि अनि उँधै भयो। अनि नेपाल अस्पताल लग्यौँ, अस्पताल लगेन जताकतै लग्यो 6.5 लाख रुपियाँ छोरीलाई, 6.5 लाख रुपियाँ छोरीलाई खै 13 लाख रुपियाँ खर्च भयो। अनि माया मारे उपचार गर्ने पनि अब माया मारे गर्नुसम्म गरेँ। अब के गर्ने त, अब यिनलाई कसरी पाल्ने के गरी पाल्ने, अनि उपचार गर्न पनि भएन। अनि अब नानीको बाबु त यस्तै हो, नानीको लागि अब सबैले सहयोग गरिदिएपछि लकडाउन त अनि भन्ने सोचेको थिएँ। अनि लकडाउन लागेको, अब जाने बाहिर कोही भएन। अनि
तपाईँ सम्पूर्ण दर्शकहरूले सुनिसक्नुभयो, उहाँले विशेष त बच्चादेखि अहिले विकास केसी 11 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ जम्मा अहिले 8 किलो मात्रै हुनुहुन्छ र यो एकदमै एकदमै गाह्रो अवस्था छ, जो कि 11 वर्षको मान्छे अहिलेसम्म 8 किलो मात्रै, खाना खान पनि एकदमै अप्ठ्यारो छ, जो कि झोलिलो कुराहरू मात्रै खान सक्छन् विकास केसीले। र नानीले पनि त्यस्तो हुनुहुन्छ, नानी सामान्य बस्न मात्रै सक्छन् तर उनको हात खुट्टाले काम गर्न छोडि नै सकेको छ। त्यस कारणले गर्दा खुट्टाहरू पनि एकदमै कमजोर हुन थालिसकेको छ र बस्न मात्रै अहिले त्यही पनि अडेस लागेर बस्न सक्ने अवस्था छ। त्यस कारणले गर्दा यी नानी बाबुको लागि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यो दुःख पीडाको एउटा क्षणमा हामी सबै नेपालीले सहयोग गरिदिनु होला र उहाँ दिदीको यो नानीको उपचारको लागि, बाबुको लागि पनि केही कपडाहरू, विभिन्न खानेकुराहरूको लागि पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र हामी यति बेला पश्चिम रुकुम सानीभेरी गाउँपालिकाबाट तपाईँको माझमा बोलेका छौँ र उहाँ आन्टीले भने जस्तै गरिकन लकडाउन लागेर अहिले झनै समस्या भएको छ र बाबु नानीको लागि बाहिर लिने उहाँले कुरा पनि गर्नुभएको थियो भन्दा पहिले, तर लिने तयारीमा हुँदा हुँदै पनि यो लकडाउनको कारणले गर्दा पनि अब गाह्रो भएको हो। र जति पैसा खर्च गरे, 13 लाख रुपियाँ खर्च गरेर पनि आज उहाँको मनले मानेको छैन, म छोराछोरीलाई जसरी पनि उपचार गर्छु, सन्चो हुन्छ कि भन्ने आश अझै पनि उहाँ आमाको मनमा छँदै नै छ। 9 महिना गर्भमा राखेर जन्माउनु भएको उहाँले पक्कै पनि यो सोच्नु पक्कै पनि एउटा आमाले गर्ने कर्तव्य पनि हो र आमाको मनमा सधैँभरि यो भइरहनु पनि आवश्यक पनि हो। र त्यस कारणले गर्दा तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने नानी बाबुको खाता नम्बर छ, त्यो खाता नम्बरमा तपाईँले पक्कै पनि सनराइज बैङ्क सिमलीमा रहेको खाता नम्बरमा तपाईँले सहयोग गरिदिनु होला सबै नेपालीले र सबै नेपाली कहाँ पुर्याइदिनु होला, यो पनि भन्न चाहन्छु। विशेष त अब आन्टी यो नानी बाबुहरूलाई कसरी हेरचाह गर्नुहुन्छ, घरमा एक्लै हुनुहुन्छ, श्रीमान भर्खरै आउनुभयो विदेशबाट, तर तैपनि एकदमै घरको कामकाज छ, यो जग्गा जमिनहरू अब खेत छर्ने अहिले यो पनि छ र यो नानी बाबुहरूलाई एक्लै घरमा कसरी हेर्नुहुन्छ, यिनीहरूले के के खाना मन पराउँछन्, खाना खान सक्छन् कि सक्दैन पनि थोरै भनिदिनु न।
काम गर्दा नि नानी बाबुलाई भुल्दै काम गर्दै गर्ने यिनीहरूले भैँसीको दुध खाने मान्छन्, भैँसीको दुध लगाइदिएको छु बाहिर। अनि सारो खान सक्दैन, अब के भातै खाने, मकैको रोटी खान सक्दैन यिनले, गहुँको रोटी खान सक्दैन। गहुँको रोटी हाल्छु मम्मी, हामी गहुँको रोटी खान्नु भन्छन्, घोगारो मकैको रोटी हाल्छु हामी, मम्मी खान्नु पापा, घोगा पापा खान्नु अनि भन्छन्। अनि यिनलाई थोरै थोरै भए पनि यिनलाई, थोरै भए पनि यिनलाई त अलि त्यो पतेलामा त्यो थोरै भए पनि यिनलाई भात पकाउँछु गिल्लो गिल्लो न लिटो त्यो जाउलो जस्तो। अब सारो खाना छिर्दैन यिनलाई, त्यो गिल्लै गिल्लै त्यो जाउलो जस्तो बनाएर खुवाउँछु। अब भैँसीको दुध खान्थ्यो पहिला, अब आजकल हेर्नु भैँसीको दुध कोही कोही छैन, लगाइदिएको छैन। अनि अहिले त यिनले भातै खाने, मकैको रोटी पनि खान्न भन्छन्, गहुँको रोटी पनि खान्न भन्छन्, भैँसीको दुध र भातै हो यिनले खाने। अनि के गर्दा नि यस्तै हो।
तपाईँ सबै दर्शकहरूले हेरिसक्नु भएको छ र यो फुटेजमा एकदमै दर्दनाक अवस्था छ। एकजना नेपाली दिदीको यो बेजुक अवस्थामा एकदमै नानी पनि बोलिरहेको छ सानो आवाजमा, के के बोल्छ, बोली पनि राम्रोसँग बुझिँदैन र पापा खाँदैन खाँदैन भनेको कुरा सुनिरहनु भएको छ तपाईँ सबै दर्शकहरूले।
के खान्छ त बाबु तिमीहरू?
र विशेष त
के खाने?
तपाईँले हेरिसक्नु भएको छ र विशेष त नानी नानी
के खाने हो? हजुर मुना भन बाबु, हजुर मुना के खाने हो? गुवा पापा खान्न? के खाने हो त बाबु? स्याल पापा खाने हो? अरू के खाने हो? भाती खाने? भाती मिठो हुन्छ नि। अरू के खाने? नमस्ते गर्थ्यौ त बाबु, दे नमस्ते गर्थ्यौ त।
तपाईँ सबै दर्शकहरूले हेरिसक्नु भएको छ, नानीको मुखबाटै सुनिसक्नु भएको छ के के खाने के नखाने। अब हामी विशेष त भिडियोलाई छुट्याउन चाहन्छौँ र अन्तिम पनि आइसकेका छौँ। विशेष गरी हामी अमेरिकामा रहनुभएकी गीता ओली शाही, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ अहिले र लालसरी ओली ले जन्म दिनुभयो कि उहाँ चाहिँ एकदमै एक नेपाली जो कि सहयोगी मन भएकी एकजना मेरो साथी पनि हुनुहुन्छ र उहाँले सहयोग गर्नुभएको छ उहाँ दिदीको लागि भनेर। र विशेष त उहाँले पनि भन्नुभएको थियो म अझै पनि यहाँ नेपाली अमेरिकामा रहनुभएकी दिदीबहिनीहरूलाई सहयोग गर्नलाई अपिल गर्छु विवेक, त्यस कारणले गर्दा यो पैसा लिएर दिनुहोला र विशेष त म अरू पनि सहयोगको रकम पठाउनेछु भनेर पनि भन्नुभएको छ। र गीता ओली शाही उहाँ चाहिँ आठ बिस्कुट उहाँको चाहिँ घर, उहाँको चाहिँ माइती घर चाहिँ यहाँ हाम्रै नजिकैको गाउँमा हो। र गीता ओली शाही अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको परिवार नै अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ विशेष त आफ्नो खर्च मात्रैबाट रु 10,000 रुपियाँ सहयोग गरेर तपाईँको माझमा पठाउनु भएको छ। म यो रकम आन्टीलाई दिन चाहन्छु र विशेष गरी यो रुपैयाँले धेरै नभए पनि थोरै नानी बाबुको लागि कपडाहरू किन्न सकिन्छ र विशेष त यो लकडाउन खुलेपछि थोरै भए पनि केही उपचारको लागि पनि पहल होला र खानेकुराहरू केही बाबु नानीहरूलाई खानेकुराहरू फलफुलहरू के खान मन पराउँछन् त्यो कुराहरू पनि किनेर खुवाउनु होला, यो पनि भन्न चाहन्छु। र विशेष त यो 10,000 रुपियाँ थोरै सहयोग जस्तो भए तापनि धेरै रकम त होइन, तैपनि यो रकमले केही नानी बाबुको लागि केही गर्नुहोला पनि भन्न चाहन्छु। र विशेष रूपमा यो रकम म उहाँ आन्टीलाई हस्तान्तरण गर्छु र विशेष तपाईँ सम्पूर्ण दर्शकहरूले पनि म भनिरहेको छु, तपाईँले पनि एउटा नेपालीको हैसियतले एकजना दिदीलाई सहयोग गर्नुहोला र यो नानी बाबुको लागि उपचारको लागि खर्च गरिदिनु होला, यो पनि भन्न चाहन्छु। र विशेष त म यो 10,000 रुपियाँ गीता ओली शाही अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले पठाउनु भएको यो रुपियाँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। तपाईँ सबै दर्शकहरूले हेर्नुहोला र विशेष त कमेन्ट गर्नुहोला, सबै नेपाली कहाँ पनि सेयर गरेर पुर्याउनुहोला, यो पनि भन्न चाहन्छु। यो 10,000 रुपियाँ यो आन्टी तपाईँलाई सहयोगको लागि गीता ओली दिदीले पठाउनु भएको यो रकम राख्नुहोला।
नानीलाई धन्यवाद हो, राम्रो होस्, अनि सहयोग गरिदिनु भयो, राम्रो हो। हाम्रो गाउँघरको दाइकी छोरी हो, अनि मैले त चिने पनि थिएन, अनि पछाडि भनेर पनि थाहा पायौँ। अनि नानीलाई राम्रो होस् अनि सहयोग गर्दैमा धेरै धन्यवाद छ। म यो पैसाले म अरू गर्न किन सके पनि नानी बाबुलाई फलफुल किनी खुवाउन सक्छु। हिमालय थपेर लकडाउन खुलेपछि म नानीको लागि उपचार गर्न काठमाडौँ लग्छु, लग्ने भन्ने मेरो मनैमा छ। हिँड्ने सत्य बेला लकडाउन लाग्यो, लकडाउनले गर्दाखेरि अहिले जाने कोही भएन। अनि नानीलाई राम्रो होस्। अनि आफ्नै दाइकी छोरी हो, आफ्नै गाउँघरकी हो, अनि चिने पनि हो, सायद त्यो पनि पहिला यहाँ हाम्रो घर आयो, सायद यस्ता छोरी हो भनेर त्यसले थाहा भए चिने त छैन, त्यही पनि आफ्नै मान्छे हो, राम्रो होस्, त्यसलाई धन्यवाद होस् अनि भन्न चाहन्छु।
विशेष त उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। यो 10,000 रुपियाँ सहयोग नानीले पनि यो विशेष त गीता ओली शाही अमेरिकाबाट उहाँले सहयोग गर्नुभएको छ। यो रुपियाँले उहाँले आफ्नो बच्चा बच्चीलाई केही खानेकुराहरू र विशेष त औषधिहरू केही किन्छु पनि भनिसक्नु भएको छ। तपाईँ सबैले सहयोग गरिदिनु होला। यो रकमले केही सानो सहयोग उहाँलाई होस् भन्ने पनि हामी अपेक्षा गर्छौँ। र विशेष त अन्तिममा आन्टी सबै यो नेपालीहरू यो भिडियो हेरेर बस्नुभएका सबै नेपालीलाई के भन्न चाहनुहुन्छ, सहयोग गरिदिनु होला अनि अन्य कुराहरू के कसो, अनि उहाँ यो पैसा पठाउने साथीलाई के भन्नुहुन्छ र विशेष त यो अन्तिममा मनमा लागेको कुरा भन्न सक्नुहुन्छ।
नानी बाबुलाई सबैलाई सहयोग गरिदिएर धन्यवाद छ, राम्रो होस् अनि धन्यवाद सहयोग गरिदिनु होला। अनि म लकडाउन खुलेपछि म नानी बाबुको लागि त केही गर्ने उपाय छैन, अब लिने ठाउँै छैन। यस्तो भयो बाबुको हात खुट्टा आजकल यसले खानै छाडेले।
सबैलाई एकचोटि क्यामेरातिर हेर्नु, उता क्यामेरातिर हेरेर बोल्नु।
अनि सबैलाई दाजुभाइ दिदीबहिनीलाई सबैलाई नमस्कार। अनि नानीको बाबुको लागि त उपाय छैन, लिने ठाउँ पनि छैन, बाबुको लिने स्थिति पनि छैन। ऊ चाहिँ यस्तो भयो, 11 वर्ष भयो मेरो बाबु चाहिँ आजकल हात खुट्टा खुट्टो चाम्रिँदै गयो चाहिँ यस्ता ऊ चाहिँ गाटाको चाहिँ हुने। नानीको लागि केही हुन्छ कि नानीलाई लगो, अनि नानीको लागि केही अलिअलि धेरै हिँड्न नसके पनि अलिअलि आफ्ना केही शरीरलाई नै हिँड्ने केही आफ्नो दिसा पिसा बाहिर फाल्ने हुन्छ कि नानी, अनि अहिले आफ्ना हातले खाने हुन्छ कि, अनि कोही लग्न पाएपछि हुँदो अनि भन्ने छ। अनि नानीले पनि आजकल त छारेले खान त हात नानी बाबु पनि पहिला साउन चारो हुन्थ्यो, यस्तै चैत वर्षबाट खान छाड्या हो। अनि नानीले पनि अब असार कति 5 वर्षै हुन्छ, अब खान छाडेले खान पुग्दैन, हात खम्तिँदै गइयो। त्यही पनि अझै कोही नानी हुन्छ कि भन्न चारे अस्पताल लग्न पाए नानीलाई हुन्छ कि भन्ने मेरो आशा। सबैले सहयोग गरिदिएपछि धन्यवाद हुन्थ्यो अनि राम्रो हुन्थ्यो। अनि पीडा भनेको माबाबुलाई जन्म दिने, यो पीडा जन्म दिने मालाई मात्रै थाहा हुन्छ, अरू कसैलाई थाहा हुन्न। अनि नानी काम घरको जिम्मेदार छ, जिम्मेदार गर्नुपर्छ, नानी बाबुलाई भुल्दै काम गर्दै गर्नुपर्छ। नगर्ने भने हाम्रो नेपालमा खाना के कस्तो हुन्छ त? काम गर्दा गर्दै त कमाइ गर्दा गर्दै खाना पुग्दैन। नानी बाबुलाई भुल्दै काम गर्दै गरे पनि भित्रमा पानी पोख्या हुन्छन्, अनि यिनले सुत्या हुन्छन्, कतिखेर दिसैन त्यसरी दिसा पिसा गुन्ना आउँछन् कबरा। अनि भुल्दै कामबाट आउन सरसफाइ गर्छु, त्यही ठिक्कै हुन्छ। नानी को लागि बाबु त यस्तै हो, नानीको लागि उपचार गर्नु बाँकी हुन्छ हुन्थ्यो कि नानीलाई। नानी केही गर्न सक्यो भने आफ्ना हातले खाए पनि, आफ्नो हातले रोटी पानी खाए पनि त्यति खुसी हुन्थेँ म नानीको लागि। बाबु त अब यस्तै हो, बाबुको लागि त चाहिँ हात सबैले सहयोग गरिदिएपछि घरमा पनि मैले 13 लाख रुपियाँ खर्च गरेँ। 13 लाख रुपियाँ खर्च गर्न पनि मैले अझैसम्म सबै भाइ र बहिनी दाजुभाइले दिदीबहिनीले सबैले सहयोग गरिदिएपछि ढिलो त उपचार गर्न अनि म अहिले घरमा पनि जुटाउँछु, बाहिर पनि सबैले सहयोग गरिदिएपछि म पनि नानीलाई लकडाउन त उपचार गर्न अनि भन्न चाहन्छु। अनि सबैले हेरिदिनु होला मेरा नानी बाबुलाई। तपाईँहरूको मन सायद कस्तो हुन्छ होला, मेरो त यस्तै बाबु नानी कसै म बाहिर देखेँ भने मेरो आत्मामै रुन्छ। अनि नानीको लागि त मैले धेरै, म त बाबु केही माने, तर नानी यस्तै भई नानी यस्तै भइसकेदेखि त के भयो होला, अनि मेरो कर्म यस्तै लेख्या हुनन् कि के होला, मलाई के भयो होला भनेर भन्ने मान्छे। मेरी छोरीसँग पढ्न जान्छन्, बाबुसँगले अहिले 4-5 मा पढ्छन्। अनि मेरो बाबुसँगैको बाबु, मेरो सँगैको बाबु साथै तातेर तिहारमा त्यो भैली खेल्न जान लाग्यो, म पनि गएँ हेर्न। मेरो बाबु त त्यो बाबु भैली खेल्न जान लाग्यो र मेरो आत्मा रोया, म बस्न सकिनँ। त्यतिखेर म घरमा आएँ, घर आएन रोया, यिनलाई हेर्दै रुँदै गएँ। कति रुँदा त रुन त रुन्यासम्म रुइयो ज्यान। अहिले त आत्मा धर्किँदै धर्किँदै यिनलाई देखे बेला यिनको त अहिले बानी परिसक्यो। अहिले बाबुलाई 11 वर्ष भयो, नानीहरूलाई 5 वर्ष भए, अहिले कति भयो यिनलाई गर्न लाग्यो। यिनका झेल्दैन मेरो ज्यानै कमजोर भइगयो चाहिँ यिनलाई। अनि बाबु उहाँ भर्खर आउनु भएको 2-3 महिना भयो, अहिले त उहाँ आउनु भएर उहाँले गर्नुहुन्छ। अब खाने पिउने खुवाउने पियाउने दिसा पिसाब लुगा लत्ता धोइदिन्छन्। अनि अहिले उहाँ आउनु भएर उहाँले गरिदिनु। अहिले आफ्नो ज्यानलाई स्वस्थ छ। नभए पहिले त मैले धेरै दुःख काटेँ, दुःख यिनी नानी बाबुलाई अझै पनि दुःख कतिसम्म काट्नु पऱ्यो। यिनले भैँसीको दुध भन्छन् खाने, यिनले मकैको सारो अन्न खाँदैनन्, यिनले कि जाउलो खाने कि यिनलाई ढिँडो भत्काइदिने, यिनले पानी खाने मान्छन्, आफ्नै पानी खाइदिन्छु। कतिखेर कतिखेर ओठमा कलेजी पारेका हुन्छन्, कतिखेर रिस उठ्छन्, हान्छु र हात चोट लाग्छन्, फल भएपछि लाग्यो, कतिखेर चिट लाग्छ। यस्तै हो मान्छेको जिन्दगी त के हो त। नमस्कार।
सम्पूर्ण दर्शकहरू तपाईँले हेरिसक्नुभयो, विशेष त नेपाली यो रुकुम जिल्ला पश्चिम रुकुमको सानीभेरी गाउँपालिकामा एकदमै यो जन्मदेखि नै बाबु 6 वर्ष 6 महिनापछिदेखि नै यो समस्या भइरहेको छ। बाबुलाई पनि त्यही समस्या भयो र त्यही समस्या फेरि बहिनीलाई पनि, विकासको बहिनीलाई पनि, जस्मिनलाई पनि भइसकेको छ। एकदमै दुखी अवस्थामा हुनुहुन्छ एकजना जो कि आफ्नो बच्चा बच्चीको पीडामा सधैँभर मनकुरा खेलाएर पनि बस्नुहुन्छ होला। उहाँको जति पीडा हामीलाई थाहा छैन, तैपनि एउटा नेपालीले गर्ने सहयोगको लागि भनेर हामी आइपुगेका हौँ। र तपाईँले पक्कै पनि गीता ओली शाहीलाई पनि यो भिडियो मार्फत पनि एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँले आफूले सक्ने सहयोग जति पठाएर सहयोग गर्नुभयो, उहाँलाई थोरै भए पनि खुसी दिनुभएको छ। र तपाईँ सबै नेपालीले पनि यो भिडियो हेर्नुहोला र तपाईँ आफूले सक्ने सहयोग जति सहयोग गरिदिनु होला, यो भिडियोलाई सेयर पनि गर्नुहोला पनि भन्न चाहन्छु। विशेष त एमबी अनलाइन टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला। र विशेष त हामी सब अब हामी भिडियोको अन्तिममा छौँ। विशेष त के भन्न चाहन्छु भने आन्टी, नानी बाबुलाई एकदमै ख्याल गर्नुहोला। यो पैसाले नानी बाबुले जे कुरा खाने मान्छन् त्यो कुरा किनेर खुवाउनु होला। र विशेष त यो लकडाउन सकियो भने त्यसपछि उपचारको लागि पनि हामी तपाईँलाई सधैँभर सहयोग गर्नको लागि तत्पर रहिरहनेछौँ र सकेसम्म सहयोग ल्याउने प्रयासमा जुटिरहनेछौँ र विभिन्न निकायसम्म यो भिडियो पनि पुर्याउनेछौँ। र नानी बाबुको विशेष ख्याल गर्नुहोला भन्छौँ र अन्तिममा हामी छुट्टिन्छौँ। र पक्कै पनि अन्तिममा तपाईँ आफ्नो यो भिडियो हेर्ने सबै नेपाललाई के भन्न चाहनुहुन्छ त्यो पनि भन्नुहोस् र त्यसपछि हामी यो भिडियोबाट छुट्यौँला।
सबै यो भिडियो हेर्ने नेपालीहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि सहयोग गरिदिनु होला मेरा नानी बाबुको लागि। म नानीको लागि, म उपचारको लागि सक्ने लकडाउन खुलेपछि लग्नेछु, उपचारको लागि सहयोग गरिदिनु होला। अनि मैले धेरै खर्च गरेँ, अनि घरमा आर्थिक सोने कम भइसकेको छ नानी बाबुको लागि। अनि म अब सबैले सहयोग गरिदिएपछि म उपचार गर्न लग्छु, काठमाडौँ भन्ने पलाउँछु। अनि सबैलाई धन्यवाद छ, सहयोग गरिदिनु होला, हेरिदिनु होला भिडियो। नानी बाबु यस्तो छ, यस्ता पीडामा छ, अनि धेरै पीडा छ नानी बाबुको, यस्तो हेर्नुभएको होला। गाँठागुठी खुम्ची परेका छन् बाबुको लागि, हाँस्छन् जो मान्छे आयो भने हाँस्छन् बाबु, धेरै खुसी हुन्छन् यस्ता भएन पनि। अनि सबैलाई धन्यवाद छ मेरो तर्फबाट, नमस्कार सबैलाई। हुन चाहन्छु।
हस् हजुर, यो भिडियो विशेष सम्पूर्ण दर्शकहरू, हामीले यो भिडियो रुकुम जिल्ला सानीभेरी गाउँपालिका पश्चिम रुकुमको खालचोरमा विशेष यो समस्याबाट ग्रसित एकजना आन्टी जो कि दुई भाइ बहिनी यस्तो यस्तो बेजोग अवस्थामा हुनुहुन्छ, खाना पनि सक्नुहुन्न, यति आर्थिक समस्या छ, जो कि घरमा भएको पैसा पनि उहाँले यो उपचारको लागि रित्याइसक्नु भएको छ। 13 लाख रुपियाँ खर्च गरिसक्नुभयो। चितवन, काठमाडौँ, नेपालगञ्ज जस्ता विभिन्न ठुला ठुला हस्पिटलमा पनि लिनुभयो। उपचारको प्रोसेस हुन सकेन, पैसाको कारणले गर्दा पनि हुनसक्छ या त विविध कारणले गर्दा पनि हुनसक्छ। र यो भिडियो तपाईँको माझमा हामीले देखायौँ, तपाईँले पनि सकेसम्म आफूले सक्दो सहयोग गर्नुहोला। सबै नेपाली माझ यो भिडियो पुर्याउनुहोला र एक एक रुपियाँ पनि सहयोग गर्नुहोला। यो दिदीलाई उहाँको लागि, यो नानी बाबुको लागि सकेसम्म सहयोग गर्नुहोला पनि भन्न चाहन्छौँ। र तपाईँले यो भिडियो फ्रेममा देखिसक्नुभएको छ नानी बाबुको अवस्था के छ कस्तो छ भनेर। हातहरू केही पनि चल्दैन, यो पनि एकदमै हेर्नुहोला, खुट्टाहरू केही पनि चल्दैनन्, तपाईँले यो कुरा पनि हेर्न सक्नुहुन्छ। र आजलाई भने यो भिडियोबाट हामी छुट्टिन्छौँ र तपाईँ विशेष त तपाईँले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एमबी अनलाइन टिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोला र तपाईँले पनि तपाईँको गाउँ समाजमा यस्तै विविध भिडियोहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँको गाउँघरमा पुग्नेछौँ, तपाईँको घर घरमा पुग्नेछौँ र भिडियोहरू तपाईँको माझमा पुर्याउनेछौँ, यो पनि भन्छु। र अन्तिममा विशेष धन्यवाद, उहाँले आफ्नो कुरा राखिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकहरूलाई यो भिडियो हेर्नुभयो एकदमै धन्यवाद दिन चाहन्छु र यो नानी बाबुको लागि सकेसम्म सहयोग गर्नुहोला। हामी खाता नम्बर तपाईँको माझमा उपलब्ध गराउनेछौँ, त्यो खाता नम्बरमा तपाईँले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र आजको यो भिडियोबाट सबै तपाईँ सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिँदै म यो भिडियोबाट पनि विवेक गौतम छुटिन चाहन्छु र एमबी अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, सम्पूर्ण नेपाली माझ यो भिडियो सेयर गरेर पुर्याइदिनु होला भन्दै यो भिडियोबाट म छुट्टिन चाहन्छु। र कोरोना भाइरसको सन्तास छ नेपालमा पनि, त्यस कारणले गर्दा कोरोना भाइरसबाट पनि बच्न एकदमै आवश्यक छ। लकडाउनको पूर्ण रूपमा पालना गरौँ भन्दै म विवेक गौतम पनि छुट्टिन चाहन्छु। हवस् त, नमस्कार।